कता हिँड्नुभयो दाजुहरू? कहाँ हिँड्नुभयो? मुस्ताङ हो?
पोखरा।
ल सर। मुस्ताङको यात्राको क्रममा तनहुँ डुङ्ग्रे खाना खाने ठाउँमा आइपुग्नु लागेका छौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। मुस्ताङ यात्राको क्रममा हामी चाहिँ बिहानको खाना खान होटलमा आइपुगेका छौँ। अब हामी खाना खानलाई अगाडि बढ्दैछौँ। रमाइलो भइरहेछ। ओइ, तिमीहरूले त मलाई हरेक वर्ष। ल ल, मजाले। त्यो पनि हो। ल। भन। के रे? के रे? कसरी खिच्दा त?
9 क्लासमा हाल्यो इन्द्रेणी कुन गीतमा बनाएको होइन हेरी।
पोखरा पुम्दीकोटको उकालो लाग्दैछौँ हामी। पोखरा पुम्दीकोट शिव मन्दिरतर्फ लाग्नु। फाइनली हामी कहाँ आइपुग्यौँ? पुम्दीकोट शिव मन्दिर, शिवको मूर्ति भएको ठाउँमा। हिँड न, हिँड न। पोखरा पुम्दीकोट भगवान शिवको मूर्ति एकदमै सुन्दर। शिवजीको डमरू, भगवान शिव कोटको डाँडाबाट चाहिँ लिएर। सर्वज्ञ, तँ कहाँ आएको?
हजुर?
कहाँ आएको छौ?
म ठ्याक्कै शिवजीको घर।
शिवजीको घर। पुम्दीकोट बौद्ध स्तूपा। पोखरा होटल निवासमा ब्रेकफास्ट खानको लागि तयारी गर्दै विद्यार्थीहरू। यसपछि हामी मुस्ताङ मार्फातर्फको यात्रा अगाडि बढाउँदैछौँ। त्यो साथीहरू कफी भेटेको। कस्तो लाग्यो तिमीलाई खाजा? त्यो, ओ my God. कस्तो भइरहेछ म्यामहरू? रमाइलो?
Now we are heading to Marpha.
Marpha.
Director भन्नु पर्यो, अनि कलाकारहरू पुरै आफ्नो तालमा।
हाम्रो पाण्डे सरले त्यसै भन्दै हुन्थ्यो, सुनेको थिएँ। एक्सन। अब हामी कहाँ जाने तयारी गर्दैछौँ?
अब हामी यहाँबाट
हजुर।
झोलुङ्गे पुलमा बच्चाहरूलाई एकछिन रमाइलो गराएर।
हामी अहिले रूप्से झर्ना पुग्छौँ है सर?
तातो
हुन्छ, बेलुका होटल पुग्दा हाम्रो लगभग कति बज्छ सर?
मार्फा गएर मार्फाको चिसोको अनुभूति गराउँछौँ हामी बच्चाहरूलाई।
हजुर। पोखराबाट मुस्ताङतर्फ मार्फा भिलेज लाग्दै। मार्फा मुस्ताङको यात्रा। हामी हिँडेको कति घन्टा जति भइसक्यो नि?
हान्ने ठाउँ आइसकेको छौँ। अगाडि बन्जीको देखाइरहेको छ नि त यहाँ।
बन्जी यता यहाँबाट झर्ने ऊ त्यहाँ।
ल म आउँदो रहेछ। कुस्माको बन्जी हान्ने ठाउँ चाहिँ हामी आइसकेको छौँ। बन्जी हान्ने चाहिँ उतापट्टि परपट्टि रहेछ नि, यता कतैबाट देखिँदैन अहिले।
ऊ यता
त्यो बिचसम्म खासै मान्छे पुग्दैन नि क्या डरले।
पुग्छ। हामी सुजन सर र म ऊ यहाँसम्म आएको।
कोसँग? सुजन सर?
सुजन सर र म
ए झोलुङ्गे पुल देख्न सकिन्छ। आम्माको ल हेर्नु त कति लामो छ। बागलुङ कालिका र लामो झोलुङ्गे पुलमा हामी आइपुगेका छौँ। अब हामी पहिला कता जान्छौँ? मन्दिरतिर, त्यसपछि पुलतिर।
मन्दिर यसपछि त्यही उतिर पुलतिर।
ए बागलुङको कालिका भगवती मन्दिर प्रवेशद्वार चाहिँ हाम्रो टुरको सम्पूर्ण टिम बागलुङ भगवती मन्दिर प्रवेश गरी दर्शन गर्ने क्रममा लागिरहेको छ। ओ हेलो हिमानी, ठिक छ? कस्तो रहेछ मन्दिर? ल ल ठिक छ। ल कस्तो रहेछ कस्मिका मन्दिर? राम्रो रहेछ? ए कनिष्का, ए म त कस्मिका। ल सर पुगिरहनु भएको? ए
कुन चरा छ यो?
के भन्यो? खोइ चरा उडाउ त हा भन त, उडाउन उडाउ त हा भन न।
हजुर उडाउने।
त्यो त आह भन्छ अनि आउँछ नि तिमीभित्र, कहाँ उड्छ? को यो फेरि मैनाली मैनाली जस्तो पुरै भएको पनि भाग्छ, भएको पनि भाग्छ भूत यहाँ। पुगेर आयो। ल ल पुगेर आयो। ल केटाहरू है पुरै। कस्तो रहेछ राम्रो? ल हस्।
हामी बागलुङ कालिकाको दर्शन गरेर अब हामी छिर्दैछौँ। यहाँको दर्शनीय स्थल
हो यहाँ खास हेर्नु पर्ने कता के के हो?
घुम्ने, बागलुङ कालिकाको दर्शन गरेर अनि फर्किने।
हजुर
कुस्माको झोलुङ्गे लामो पुल पनि जान्छौँ हामी जाँदैछौँ।
अब लामो पुल होइन त? ए सर ल सर, ल हामी घुमेर आउँछु।
जान लाग्दैछौँ, तपाईँहरू घुमेर आउनु।
ल हस् हस्।
अब हाम्रो दिउको बस
केटाहरू घुम्यो तिमीहरू? सबै गइरहेको छ अगाडि सर, अगाडि गइरहेको छन् सबैजना। अँ यता पनि जाने हो र? कता गएर तिनीहरू? अरू केटाहरू खोइ त? हाम्रो भ्यू यहाँबाट हामीले देख्न सक्छौँ। साथीहरू शाहरुख खान पोजमा हाम्रो सरले फोटो खिच्दै हुनुहुन्छ। अब आइगयो हो नि साथीहरू फोटो खिच्दै। बागलुङ कालिकाको दर्शन गरेर हामी चाहिँ यस्तै यो बच्चाको खानेकुरा खाँदै खाँदै अगाडि बढ्दैछौँ। अब हामी सिधै चाहिँ बच्चाको खानेकुरा खाँदै मन्दिर के अरे झोलुङ्गे पुल पार गर्ने साहस बटुल्दैछौँ विथ चिल्ड्रेन फुड्स। ल केटाहरू कहाँ हिँडेर तिमीहरू अब?
झोलुङ्गे पुल।
झोलुङ्गे पुल कुन जिल्लाको अरे? बागलुङको लामो झोलुङ्गे पुल जाने तयारी हो नि त। पारी पुगेर आउनुलाई 20 मिनट लाग्छ भन्नुभयो? कति मिनट लाग्छ पारी पुगेर आउनु?
त्यो त त्यति लाग्छ। हेर्दा मात्र सानो यो 567।
तपाईँ ऊ पनि हुन्छ नि त, डर पनि हुन्छ, छिटो हिँड्न सकिँदैन होला।
बिस्तारै बिस्तारै।
होइन, जाने होइन त?
हाइट फोबियालाई चाहिँ नजानिदिए हुन्छ।
बागलुङको सबैभन्दा लामो पुल कति मिटर हो? 5.67 मिटर।
567।
567
ए 5 पोइन्ट भन्दो रहेछ, 567 पो रहेछ पोइन्ट त।
उता बस्छ ल, साइड लागेर बस्छ।
लक्ष्मी म्याम आउँदै हुनुहुन्छ। बागलुङको यो सबैभन्दा लामो पुल।
Biggest Jholungey Pul.
Pul.
Thank you, sir.
है, कति मिटर अरे म्याम? 76।
567 meter.
हजुर, लामो झोलुङ्गे पुलको यात्रा गरेर हाम्रो विद्यार्थीहरू फर्किँदैछन्। हेलो गाइज, यहाँ देख्न सक्नुहुन्छ हाम्रो विद्यार्थी बहिनीहरू फर्किँदैछन्। मोबाइल झर्ला, तल काली गण्डकी नदी, माथि झोलुङ्गे पुल, मोबाइल झर्ला। दिया नाइमा ठिक छ?
ठिक छ सर।
ल छिटो जाऊ अरे, छिटो छिटो जाऊ अरे होइन। ओ my God, यो के यस्तो, यो गइन्छ होला आज। साथीहरू, अहिले चाहिँ हामी सबैभन्दा लामो पुल 567 मिटरको पुलमा हामी रहेका छौँ। एकदमै लामो पुल, यो धेरै हल्ली पनि रहेको छ। वास्तवमा मलाई नै क्यामेरा चलाउन गाह्रो भइरहेछ यहाँ। यो साँच्चीकै एउटा अद्भुत पुल रहेछ। तल काली गण्डकी नदीले आफ्नै लयमा सुचेलिरहेको छ। मुस्ताङ जाने क्रममा बाटामा परेको यो काली गण्डकी नदीको माथि रहेको झोलुङ्गे पुल, जसको आफ्नै विशेषता रहेको छ। यसको पारिपट्टिको डाँडो देख्न सक्नुहुन्छ। यो चाहिँ पर्वत जिल्ला पर्दछ भने यो झोलुङ्गे पुलले चाहिँ त्यतापट्टिको पारी जिल्ला जुन बागलुङ जिल्ला रहेको छ, बागलुङ जिल्लालाई जोड्ने काम गरेको छ। एकटा हिँडलु हिँडलु भयो है, हिँड हिँड न जाने। शुभम भर्खर आएको जानु लागेको, मैले भिडियो बनाइरहेको छु कि।
एउटा फोटो चाहिँ खिचेर गुरु सर, एउटा
यो हो हनी सिंह। ए जाऊ जाऊ, छिटो छिटो हिँड्यो, पछाडि भयो।
आमामामा झन् अलि गरिरहेको त।
बेनीको बजार हो त यो। बजार सानो रहेछ है, होइन? सानो रहेछ बजार, बाटो कच्ची। बेनीको बजार जता माया आउँदैछ नजर भन्ने गीतको याद आइरहेछ होइन। नजर किरे मिरे जाले रुमाल, पुरानो लोक भाका लोकगीत भएको थियो। काली गण्डकी नदी यहाँबाट हामीले पार गऱ्यौँ है। प्रवेशद्वार म्याग्दी जिल्ला प्रवेश गर्दै पर्वत कुस्मा हुँदै म्याग्दी बेनी आइपुगेको छौँ। साँघुरो साँघुरो बाटो, सानो सानो बजार, चिटिक्क परेको घरहरू। बेनीको बजार साँच्चीकै बेनी बजार यहाँलाई स्वागत गर्दछु। काली गण्डकीको तिरैतिर गलेश्वर बजार, होटल याक बेनी प्राइभेट लिमिटेड, हाम्रो त्यही होला होटल है। होटल याक भनेको ठाउँमा आइपुगेको छौँ, जहाँ हाम्रो यात्राको दोस्रो दिनको खाना खाने ठाउँ रहेको छ।
होटल याकमा खाना खाएपछि अब यो गलेश्वर धाम।
शिवजीको सतीदेवीको गला पतन भएर शिवजी उत्पन्न हुनुभएको, त्यसै कारणले यो
हजुर, गलेश्वर धामको रूपमा प्रचलित छ होइन सर?
प्रचलित छ। हो।
ओहो, ल धन्यवाद सर जानकारीको लागि। किन पुगिरहेको? गलेश्वर धामको बारेमा अलिकति जानकारी ओम नमः शिवाय लेखेर यहाँ देख्न सक्नुहुन्छ है। यति गरेपछि त अनि भइगयो नि। गइरहेको तिमीहरू उता कस्तो रहेछ? राम्रो? ल यता के भनेको?
नौरोपनीमा बनेको यही हो, नौरोपनी जग्गामा बनेको एउटै चट्टानमा।
ए ए ए ए
सबै राम्रो ठिकै छु मैले अहिले सोचेँ।
विश्वको अलौकिक तीर्थस्थल गलेश्वर धाम, बेनी नगरपालिका 9 गलेश्वर म्याग्दी। सब पुगिरहनु भयो?
1450 गयो। पोखराबाट बहिनीले ल्याइदिएको यो।
राख्नु पर्थ्यो।
1450, 2700 in discount. The pant is actually the real rate is 32. Of course, Gold Star.
Ma'am is also branded, United brand. You are not.
मैले त यसको चाहिँ यति मैले एडभर्टिजमेन्ट गर्दैछु गोल्ड स्टार।
Nepali प्रडक्टहरू राम्रो आयो है।
गोल्ड स्टारको म्याम ब्रान्ड एम्बेसडर हुँदैछ क्या? ब्रान्ड एम्बेसडर हो क्या म्याम हो? ताले
And this cost more than 25,000.
आमा,
The another is here.
That is सुनको चुरा। ओ हो हो, wow.
This one, 501.
ल म्यामको
टोपी 500.
उहाँको जे शैली गजब। अरू म्याम, अरू अरू
सुन्तला अनि यो चाहिँ नि तपाईँको I think 50 पैसा
50 रुपिस।
मेरो निस्केर महँगैहरू नि।
महँगो छ त टोपी हो।
महँगो सुन्तला यस्तै हुन्छ।
अनि अर्को ब्याग हिजो बहिनीले किनिदियो, that cost me 2300 2400 backpack.
यो नि ब्रान्डेड हो क्या म्यामको?
के हिँड्छु के अरे मुक्तिनाथ
भारू कि नेहरू?
यताको कोरियन ब्याग।
ए नेहरू यताको। पुरै झरिहाल्छ यार, डरलाग्दो भिड, त्यो मुनि बाटो। DJ DJ. डेन्जरको पनि पराकाष्ठै रहेछ नि ठाउँ त। तातोपानी क्षेत्र आइपुगेको छु। यो तातो पानी भन्ठानेको?
चिसो पानी यहाँ, तातो पानी त्यहाँ भन्नु।
यो चिसो पानी तातो पानी उता।
सर, हामी नि लास्ट टाइम
हजुर म्याम,
यहाँबाट ऊ त्यहाँ गएर ढुङ्गामा फोटो खिचेको थिएँ क्या,
कहाँ भन्नुभयो?
ऊ त्यहाँ पर।
यता पर मुक्तिनाथको बाटोमा पर्ने
ड्रिम वर्ल्ड यत्रो हान्छ क्या।
तातोपानी क्षेत्रमा। म्याग्दी जिल्लामा पर्ने रूप्से झरना, यो ठुलो लामो झरना। रूप्से झरना म्याग्दीको। खोइ खोइ।
एउटा खिचेको मलाई थाहा।
यसरी नै ल। जोमसोम यहाँबाट 116 किलोमिटर, 16 मात्रै हो र। खन्ती बजार, मुस्ताङको खन्ती बजार आइपुगेको छ यो चौकी। ओ my God, ल लडाइँ त यार, झिलिमिली सहर छ त यहाँ त। हामी उसमा जाउँ न, मिस्टिक कि के? आर्य तारा र मिस्टिक।
चिसो यार,
चिसो एकदमै चिसो।